यहाँ चाहिँ एकदम भिड थियो, अनि डोजर लाएर यस्तो सम्म बनाएको छ प्लटिङ। त्यो चाहिँ पछिको लागि हेर्नुहुन्छ भनेर भिडियो बनाएर आएको। हेलो, गुड मर्निङ एन्ड नमस्ते सम्पूर्णमा। हजुरहरूलाई स्वागत छ पुष्पा सुनवार खत्री भ्लग्समा। आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइ नै सकेको छु म पुष्पा। हजुरहरूलाई यो भिडियो स्टार्ट गर्दा गर्दा के भन्न चाहेँ भन्दा, जुन चाहिँ मैले अघिल्लो भिडियोहरूमा मैले भनेको थिएँ नि आफ्नो दैनिकी दिन्छु भनेर, सरी त्यसको लागि होइन। आफ्नो दैनिकी कसरी दिउँ त? अब जहिले एउटै ठाउँ, एउटै बाटो, एउटै कुराको क्या, अब त्यो हेर्नेहरूलाई पनि दिक्क लाग्छ नि त, इरिटेट हुन्छ नि त त्यो एउटै कुराले होइन, एउटै ठाउँको, एउटै बेबीको, एउटै रुमको। त्यसैले मैले दैनिकी दिन सकिनँ। कुनै पनि एक्स्ट्रा ठाउँ, एक्स्ट्रा काम कुरा होइन, हरेक कुरा त्यस्तो भए चाहिँ मैले दिन्थेँ। अब एउटै ठाउँको भएर चाहिँ मैले दिन सकिनँ। अनि आज चाहिँ फेरि मैले अब त्यही घरकै सानो सानो भन्नाले अब घरकै काम कुराहरू त मेरो जहिले पनि हुन्छ नै। आज चाहिँ यसो खेततिर जाने, मलसलहरू, गाईहरू, यस्तै यस्तै कुराहरूले गर्दा चाहिँ एउटा भिडियो आज पनि बनाउन मन लाग्यो। हजुरहरूले मेरो भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भन्नुहोला है कमेन्ट बक्समा मेरो कमी कमजोरी होइन, के कुराहरू मिलेन भएन। नयाँ छु साथीहरू होइन, सिकाउनु न मलाई, आफ्नो मन्तव्य राख्न पाइयो नि त कमेन्ट मार्फत, हजुरहरूले भनिदिनु है त पक्का है। यो भिडियोमा चाहिँ नढाँटी न जे छ त्यही भनिदिनु होइन। म पनि जे छ आफ्नो त्यही नेचुरल मैले प्रस्तुत गरिरहेको छु क्या, जे छ आफ्नो त्यही हो। अनि साथीहरू, आज चाहिँ कति 11 बजिसक्यो। अब खाना चाहिँ खाइसकेँ मैले, खाना खाएर बेबी पुऱ्याएर पनि भाँडासाँडा माझेर पनि रुमबाट मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि यो अब चाहिँ मेरो यहाँको काम रुमदेखि सुरु हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ होइन। अब यही त हो नि सधैँ मेरो, अब यस्तै यस्तै सुरुवात हुँदैछ है मेरो कामको। अब यो मिलाइसकेपछि अब यो बेडहरू त मिलाउनै पर्यो। अनि यहाँ दराजमा देख्न सक्नुहुन्छ है, यस्तो लथालिङ छ बाबा, यो लथालिङ कहिले मिलाउने होला होइन। उतापट्टि खोल्दिनँ म अब, त्यहाँ चाबी यतापट्टि छ। अनि त्यो कहिले मिलाउने। अनि यो अब यो मिलाइसकेँ फाइनली साथीहरू, देख्न सक्नुहुन्छ मैले बेड मिलाइसकेँ। यो म्याट्रेस भएर एकदम क्या यो बेड कभर सिधा नहुने रहेछ क्या। अब यो तपाईँको यहाँ मिलाइसक्यो होइन, फेरि अलिकति यहाँ माथि एकछिन बस्यो भने यो खुम्चिहाल्ने क्या। तपाईँको डसना भयो भने चाहिँ दामीसँगले मिल्ने रहेछ नि त, डसनामा चाहिँ यो म्याट्रेसमा चाहिँ नमिल्दो रहेछ है साथीहरू। अनि त्यही भएर मलाई यो म्याट्रेस मन परेन। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो कपाल फुङ्ग उडेर बसेछ, बिग्रेछ। अब कसरी युज गर्ने होला, अब मिल्दैन यो, यहीँ झुन्डेर बस्छ। झुक्केर लागेछ भने कुनै दिन लाउँला, नत्र भए यो लाउन मिल्दैन, फुङ्ग उडिसकेछ। अनि साथीहरू, यहाँ छ हाम्रो बिहेको फोटो, त्यहाँ छन् मेरो बेबीको, तल चाहिँ हामी बुढाबुढी बेबी सावरको, अनि माथि मेरो 6 महिनाको बेबीको फोटो, अनि डेट अफ बर्थ, अनि यहाँनिर हस्पिटल, अनि उसको वेट, उसको टाइम सबै भएको छ है फोटो। यहाँ चाहिँ क्यालेन्डरवाला फोटो बनाएको, कस्तो नराम्रो देखेको। साथीहरू, यहाँ मेरो रुममा चाहिँ एकदम धेरै घाम लाग्छ कि, त्यही भएर चाहिँ कस्तो यति धेरै घाम लागेको छ क्या मेरो रुममा। यो घाम लागेको भएर चाहिँ लाइट एकदम के यो कलरहरू फुङ्ग उडेको देख्ने क्या, अनि त्यस्तो धेरै डार्क देखिन्न के, कलरहरू फुङ्ग उडेको रुम देखिन्छ क्या यो कलर के अरे बेड कभरहरूको। अनि साथीहरू, कुरा गर्दै गर्दै होइन, अघि म अर्को फोनमा आमाजीसँग बोलिरहेको थिएँ, अनि मैले यो मोबाइलबाट चाहिँ भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ भनेर मैले अर्कोबाट कनेक्ट गरेर चाहिँ अनि मम्मीलाई फोन पुऱ्याइदिएर चाहिँ मैले यहाँ भिडियो स्टार्ट गर्न थालेँ। मेरो दिदीले आमाजीले हेर्दै हुनुहुन्छ भने यो भिडियो मार्फत सरी भन्न चाहे है दिदी। साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो पराल, किनेर लिएको पराल हो है यो चाहिँ, घरकै पराल। कि कहाँको हो दिदी यो? घरकै होला, घरको पनि हो, किने पनि होला, यहाँ दुइटा होला सायद, मलाई चाहिँ त्यति थाहा हुँदैन, अनि म धेरै आएको हुँदिनँ नि त खेत। अनि यहाँ चाहिँ हामीले फुल रोपेको यो मखमली फुल, अनि यति ठुलो ठुलो ड्याङ बनाउनु भएको छ कि, अनि यो ड्याङमा चाहिँ ट्र्याक्टर लाग्दैन अरे क्या, हाम्रो सानो ट्र्याक्टर छ, अनि ट्र्याक्टर नलाग्ने भएर चाहिँ अनि यसरी खन्नुपर्ने हो। अनि यसरी खन्नलाई जाउँ न त भनेर मेरो बुढालाई भनेको, मान्नु भएन। अनि मान्नु भएन मतलब भोलि भोलि जाउँ भन्नुभयो, अहिलेसम्म आउनु भएको छैन। यो यत्तिकै छ है साथीहरू हाम्रो जग्गा। यहाँनिर फुल रोपेर यत्रो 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 घोडा घोडासम्मको साँच्चीको ड्याङ पनि पत्र बनाउनु भएको हो। आमामा, मम्मीहरूले लसुन रोप्नु भएको यो थोरै छैन त लसुन त नि। एक कट्ठा के भन्छ तराईमा, एक एक के भन्छ पो यसलाई तराईमा त एक कट्ठा भन्छ कि बिघा, एक कट्ठा नै भन्छ होला एउटा गरालाई। एक कट्ठा जति नै छ त हौ यहाँ त लसुन रोप्नु भएको रहेछ। आमामामा, यो त कहिलेको जोस कहिलेको रिस थियो हौ आमामा, यत्रो धेरै रोप्नलाई। साथीहरू देख्न सक्नुहुन्छ, यो टनेल पनि हाम्रो, यो टनेल पनि हाम्रो, यो टनेल पनि हाम्रो। अझै उतातिर छ 16-17वटा, तल 16वटा कि कति छ, 17, 18, 19, 20, 21, 16-17 भन्दा बढी होला सायद, तल कति पो छ हौ। अनि यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ माथि कतिवटा छ, 1 2 3 4 5, यहाँ माथि 5वटा रहेछ, तल 16-17वटा, यहाँ 5वटा, यता माथि गर्दा 20-25वटा नै छ, 25वटा जति भन्दा अलि बढी होला हौ। अनि मल चाहिँ यसरी थुपार्नुपर्छ, मलको थाक। मल यसरी थुपारेपछि चाहिँ गोलभेडामा लाउन, यति मलले पनि पुग्दैन गोलभेडामा, मल त खतरा लाग्दो रहेछ। अनि यहाँ चाहिँ हाम्रो गाई तिनवटा, तिनवटा गाईको, तिनटै गाईको दुध दुहुन्छ। अनि हेर्नु साथीहरू, यस्तो पराल खाएर पनि दुध दिन्छ यहाँको गाईले। गाउँतिर चाहिँ हरियो घाँस दिनुपर्छ। यहाँ छ बाछी, यहाँ चाहिँ गाईको गोठ। यो गोठ चाहिँ तराईको जस्तो हुँदैन, ए पूर्वतिर ह्वाङ्ग परेको। यहाँ चाहिँ ढोका लाउनेवाला हुन्छ क्या, बाघले खाइदिन्छ अरे नि त यहाँ त। यहाँ चाहिँ लौका फलेर चाहिँ यत्रो ठुलो बिउ राख्नुभएको होला। गोलभेडा अब यो निखरिँदै गएको लास्ट गोलभेडा हो। अनि केही छैन, गोलभेडा मात्रै, गोलभेडा पनि सुकेको गोलभेडा छ। म खेत धेरै भएन आएको, आज यसो हेर्नु पऱ्यो के लाउनु भएछ यतातिर। यहाँ के रोप्नलाई रेडी गरे हो, गोलभेडा होला अब। ड्याडी हिँड्दै हुनुहुन्छ पर। यहाँ छ बोडी सिमी। यहाँ चाहिँ फकटा फकटा सानो सानो जग्गा छ, पहाडको जस्तै छ क्या यहाँ चाहिँ, गरा गरावाला तलसम्म छ। अनि यहाँ चाहिँ सबै धान रोपेको धान। फेरि आइपुग्नु भयो मेरो अगाडि। अनि म भिडियोमा ड्याडी हुनुहुन्छ नि, अनि यता त अनि भिडियोमा आयो भनेर डराउनु पर्छ त नि, अगाडि अगाडि आइदिएँ। अनि यहाँ चाहिँ हो साथीहरू, अस्ति मैले धान काटेको जग्गा हाम्रो देखाइदिएको नि त हाम्रो भिडियोमा। कत्रो सिमी फलेछ हौ यहाँ, एउटा रहेछ तर। बा उता जानुभयो, सिमी टिपेर लैजानु पऱ्यो घर। लैजाने अब के गर्नु त यहाँ। ऊ तलसम्म पहिला चाहिँ आलु हामीले ऊ त्यहाँ रोपिन्थ्यो, त्यहाँ चाहिँ राम्रो हुन्थ्यो आलु। अहिले योपालि चाहिँ सानो मासतिर रोप्न लाग्नु भएछ। खासै राम्रो देखि, राम्रो मतलब अलिकति सिधावाला गरामा भए चाहिँ हेर्नलाई पनि रमाइलो देखिन्छ। यहाँ चाहिँ के रोप्नुभयो, के छर्नु, ए गहुँ छर्नुभयो होला गहुँ। मलाई थाहा हुँदैन क्या, म कहिले कहिले मात्रै आउँछु क्या खेत। त्यस्तै कुनै कुनै कामहरू अब मलसल ओसार्ने अनि आलु सालु यस्तो यस्तो के के जातिको कामहरू हुँदाखेरि आउँछु, दिनकै आउँदिनँ कि, अनि मलाई थाहा हुँदैन क्या यो बारेमा चाहिँ। अनि यहाँ चाहिँ सिमीहरू सबै सुकिसकेको रहेछ, अब टिप्नु परेछ यहाँ सिमी एउटा एउटा। साथीहरू, यो चाहिँ मैले मलको भारी लगाइसकेँ, एक डोको मात्रै लान्छु म, धेरै लानु सक्दिनँ। यो एक डोको छ, भरि लगाइदिएछु। यहाँ मलको थाक हेर्नु, यत्रो मल चाहिँ यो गोलभेडा बारीमा लाउनु पर्ने हुन्छ, तर पुग्दैन। यहाँ चाहिँ हाम्रो यो अम्बाको बोट कस्तो फलेको थियो आमामा। म आउँदा यो अम्बाको बोट यत्रो सानो थियो क्या। अनि यो दुई तिन होइन, 3-4 साल भयो, कति धेरै फलेको अस्ति त आमामामा। अनि मल खनेको स्यास्या भयो साथीहरू। अनि तपाईँको यो टनेल क्या, टनेल अब गर्ने मान्छे खोइ त। पहिला त म आउँदाखेरि मान्छे राख्नु भएको थियो, अनि दिनकै आएर गर्नुहुन्थ्यो, राम्रो पनि भएको थियो। अहिले त मान्छे पनि राख्नु भएको छैन, घरकैले गर्नुहुन्छ सकेको जति मात्रै, खासै त्यस्तो। अब यो नयाँ लाउने बेला भइसक्यो होला, यो पहिलाकै गोलभेडा के अहिलेसम्म निखारिएको छैन, फलिरहेछ। त्यही भएर खासै त्यस्तो मेहनत गरेर राम्रो बनाएको चाहिँ छैन यहाँनिर। यो भित्रभित्र यो के रोप्नु भएको अरे यो, यसलाई के भन्छ भने यहाँ मटर कोसा, म त मटर कोसा भन्छु, यसलाई के भन्छ भने अर्को चाहिँ के भन्छ, केराउ चना, नो के भन्ने भने केराउ, केराउ यसलाई नै भन्ने हो कि केलाई म झुक्किन्छु क्या, केराउ र केराउ चना भन्ने हो कि म चाहिँ चना मटर भनेर किन्छु। अनि किन्दाखेरि उहाँहरूले चाहिँ केराउ भन्नुहुन्छ नि, म झुक्किन्छु क्या, केराउ चाहिँ चनालाई भन्ने हो कि मटरलाई भन्ने हो भनेर। तर यसलाई नै होला केराउ भन्ने चाहिँ। अनि बिच बिचमा यसरी लगाइदिनु भएको छ, तर खतरा फल्छ यो पनि। अनि यो चाहिँ खै के हो, यो घाँस हो कि गहुँ हो कि, यस्तै छ साथीहरू। पहिला म आउँदा चाहिँ खतरा रमाइलो क्या, म त फेरि फर्स्टमा पनि देखेको पहिला त यो टनेलमा। अनि यो डोरी लाएर चाहिँ गोलभेडाको बोटलाई माथि लैजाँदो रहेछ, यसरी डोरी लाएर माथि टाँगिँदो रहेछ। अनि म चाहिँ कसरी यो गोलभेडाको बोट सिधा सिधा भयो भन्थेँ क्या पहिला बच्चा बेला काठमाडौँ आउँदाखेरि। तर सबै यो डोरीले तन्काएर माथि लगेको रहेछ। अनि यसको हाँगाहरू काट्नु पर्दो रहेछ मसिनो मसिनो गरेर। त्यस्तै हो साथीहरू। अनि म चाहिँ खेत जहिले खेत भन्छौँ कि यहाँ गोठहरूलाई किन आउँदिनँ भन्दाखेरि चाहिँ दिनकै मम्मीहरू चाहिँ यो गाई र उसले गर्दाखेरि आउनुपर्छ। हामी चाहिँ धान काट्ने रोप्ने अनि यस्तै आलु सालु के के हुने बेला आउँछु म चाहिँ। त्यही हो साथीहरू, अहिले चाहिँ यही मल लिनुपर्ने भएर आएको। अनि तपाईँहरूलाई पनि भिडियो देखाएको अलिअलि, तर खासै राम्रो राम्रो जस्तो लागेन मलाई आज, यो अलिक जाँगर लागेन होला हेर्नलाई। साथीहरू यहाँ देख्न सक्नुहुन्छ आलु रोप्ने ढ्याङ चाहिँ यसरी बनाउनु पर्छ है काठमाडौँमा। एकदम रमाइलो देखिन्छ हेर्नलाई चाहिँ, गर्नेलाई चाहिँ गाह्रो। तर भन्नुहुन्छ नि यो ड्याङ यस्तो बनाएर आलु रोपिसकेपछि पानी पनि भरि छैन, मलाई फोन गरिहाल्नुहुन्छ नि। कुकुर त भुक्यो तर फोन त मेरोमा आउनुपर्ने हो। अनि यहाँनिर चाहिँ एकदम धेरै भरि पानी लाउनुपर्छ आलुमा। हाम्रो पूर्वतिर चाहिँ ठक्क सम्मै जग्गामा आलु रोप्ने अनि स्प्रिङ लाउने। यहाँ चाहिँ मन्दिर बन्दैछ। यो चाहिँ मेरो घरभन्दा पारिपट्टि हो, सानो जङ्गल खोल्सा तरेर आउनुपर्छ यो हाम्रो टनेल चाहिँ। अनि खोइ घरमा कुकुर त भुक्दैछ साथीहरू। नेट टिभी नेटबाट जोडौँ भनेर चाहिँ हिजै बोलाएको मान्छे अहिलेसम्म आउनु भएको छैन। अब म जान्छु घर। मैले चाहिँ यहाँ गोलभेडा टिपेँ, यो चाहिँ अफ सिजनको अरे क्या। यो बोट नमरिन्जेलसम्मको चाहिँ निखार पिखार कहिलेसम्म सकिँदैन, फलेको टिपेको टिपेकै गर्ने होला। यहीँ भुइँमा राखिदिएँ मैले, यहाँ भुइँतिर झरेर रहेछ। भेट कहाँ हुन्छ र मौका नजुरी, चोरले त्यहाँ चोर्यो भनेर। यहाँ चाहिँ सिमी, सिमी, ओहो कत्रो झुप्पा झुप्पा फल्यो हौ, हेर्नु न। सिमी पनि टिप्नु भएको अरे ड्याडीले। सिमी, ओहो। अँ यहाँनिर टिकटक नै होइन हौ साथीहरू। यहाँ कस्तो रहर लाग्दो गोलभेडा रहेछ क्या यहाँ। अनि यो भिडियोमै खिचेरै टिपिदिएको नि त मैले त। ए लिनु हजुर, के चाहिँ मेरो भर्खर हौ, धेरै हालेको छैन। आज पनि यो मल बोक्न आउनु परेर मात्रै यसो खिचिदिएको नि, त्यही पनि हेर्न अल्छी लाग्दो होला। बुढीको पोल्टोमा हाल्दैछु मैले। ओहो पहिला जस्तो भए झन् कस्तो दामी हुन्थ्यो होला। पहिला त आमामा गोलभेडा नि खतरासँग टिप्नुलाई ड्याङ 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 मजा आउँथ्यो नि। यो काँचो काँचो पनि हुन्छ होला हौ, यतिको त आफै पाकिहाल्छ नि। तर भेट्नुसँग पो टिप्नुपर्छ त बेच्ने त।
भेट्नु त
अहिले त जान्नु न, म त भेट्नु बिनै टिप्दैछु, जता जता आउँछ त्यतै। इस कस्तो दामी, कस्तो दामी पाक्छ है साथीहरू यो हाम्रो गोलभेडा चाहिँ। फेरि बजारबाट लिएको पाक्दै पाक्दैन कि, यो चाहिँ काटेर हालेको बित्तिकै हो साँच्ची भनेको खतरासँगले पाक्छ क्या। अनि लौ म लिन्छु है बजारबाट पनि, हिजो पनि लिएर आएको।
बजारबाट चाहिँ कहिले लिएर मरि
अब फेरि 1 केजी 2 केजी कति यहाँनिर उयो गरिराखौँ भनेर म लिन्छु त बाहिरबाट पनि, तर बाहिरबाट लिँदाखेरिको पाक्दैन कि, अनि गाली गर्नुहुन्छ मलाई।
यहीँको चाहिँ पाक्छ मजाले। लु यहाँ हेर्नु त, यो लौकाको बेबी। यहाँ चाहिँ हाम्रो गोलभेडा, निखार पखार गोलभेडा चाहिँ यति। त्यो चाहिँ छानेर इच्छुक व्यक्तिहरूले खान सक्नुहुन्छ है। कुहिएकै लैजानु न। के अरे यहाँ देख्न सक्नुहुन्छ मल एक डोको ल्याएको थिएँ, आधी मैले यहाँ खनेर यहाँ हालिदिएँ। अनि मल हालेर यहाँ माटो राखेँ पहिला माथिबाट। त्यसपछि अब मैले इस्कुस राखेपछि देखाउँछु है त साथीहरू। त्यो मैले इस्कुस राखिसकेको छु। यो सेतो इस्कुस पहाडबाट ल्याएको। यो इस्कुसको चाहिँ जरा जिब्री निस्केको छैन, यो निस्केको छ, यो मरिसकेछ, त्यही पनि राखिदिएको यहाँ। यो पनि मरिसकेछ, सानो इस्कुस यहीँ साथीकोबाट ल्याएको। अनि यहाँ माटो यसरी ठुलो माथि अग्लो बनाएर हालेर म राख्छु। साथीहरू, हाम्रो खाजा चाहिँ आज भुटेको भात सादा है। मेरो छोरीले केही यस्तो केही हालेको खानु मान्दैन क्या, भातमा गेडागुडी प्याज गोलभेडा हालेको केही मान्दैन। उसले नमानेपछि मैले पनि त्यस्तै खानु पऱ्यो। अनि यो माम मात्रै भुटेको छ यहाँनिर, कति सफा गऱ्यो होला। अनि यहाँनिर यो गेडागुडी तरकारी बिहानकै हो यो तरकारी पनि। अनि यो अचार पनि बिहानको हो। भात मात्रै भुटिदिएको मैले होइन। अब स्कुलमा खाजा खाएर आइसकेपछि उसलाई खासै धेरै खाजा चाहिँदैन, त्यही भएर मैले चाहिँ यही खाजा रेडी गरिदिएको नि त मेरो मायालाई। यता हेर्ने माया, कपाल फुकालेर एउटा कपाल बान्ने भनेर। अनि के भयो अरे छोरी, बाबाको स्कुल के भयो अरे भन्नु बाबा? मेरो छोरी जहिले पनि यहीँ बसेर खान्छ, यही डल भएको सिटमा। उसको ठुलो मामले लिनुभएको पापा खाँदैछ। अनि अघि चाहिँ मैले बाटोमा छोरीलाई स्कुल पुऱ्याएर आउँदै गर्दा त्यो डोजर लगाएको जग्गाको भिडियो लिएको थिएँ, केही बोलेको छैन त्यसमा। अनि छोरीलाई स्कुलबाट लिएर आउँदाको भिडियो हो त्यो। अनि आज दिनभरि नेटलाई कुरेर बसेँ घरमा, नेट मतलब टिभी जोड्ने भनेर, खोइ मान्छे पनि आउनु भएन। अब यो भिडियो चाहिँ आजलाई यति नै यहीँ एन्ड गर्नुपर्ने हुन्छ। बाई बाई गरेर छोरा, सायोनारा। खै बाई गरेको, हेलो गाइसलाई बाई गरेको। खै ऐना हेर्दै खान्छ हौ मक्क परेर अचम्मकी मान्छे। यसरी बाई गरिदेऊ बाबा, मामुको भिडियोमा बाई भने खै भनेर बाई भन्नु पऱ्यो नि।